मेरो लागि इलेक्ट्रोनिक अलि भास्ट एडभान्स टेक्निकलबाट बनेको हातहरू युज हुन्छ नि मेरो लागि, अरू केही कामै छैन कि मेरो। मान्छेहरूले के सोचिरहेछ भने शिविरमा फ्रीमा हात खुट्टा भइरहेछ भन्ने सोचिराख्नु भएको छ, त्यो गलत भ्रममा नपर्नु होला। त्यो हात चाहिँ कस्तोको लागि ठिक हुन्छ भने यो हाम्रो हातको कुइनादेखि तलतिर भएकोलाई ठिक हुन्छ नि, तर मेरो लागि त्यस्तो हात सम्भव हुँदैन।
ज्ञानु भन्ने मेरो छोरी सबभन्दा सानी हो
ए
र उनले देखेर चाहिँ यो चुइको विधान देखेपछि उनले
भिडियो उहाँ चाहिँ युकेमा बस्नुहुन्छ होइन?
म रोएर मात्रै मेरो आँसु बगिसक्यो बा, मैले केही गर्न सकिनँ यिनको दुःखहरू देखेपछि। र उनकै पहलमा यो आँसु बगाएर मात्रै त केही भएन, अब केही त सहयोग गर्नु पर्यो भनेर उसकै पहलमा मेरो छोरी शान्ति छोरी, अनि पछि चाहिँ अर्को चाहिँ हेमु छोरी र ज्ञानु छोरी, अनि पछि चाहिँ क्यानाडा बस्ने इन्सपेक्टर चाहिँ सुजाता गुरुङ र नातिनी चाहिँ ममता गुरुङहरूलाई चाहिँ एउटा चाहिँ उनीहरूलाई चाहिँ भनेपछि उहाँहरूले चाहिँ एउटा मलम लगाइदिने, दुःखमा एउटा मलम लगाइदिनु हामीले।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यसअगाडि हामीले एक हप्ता अगाडि कृष्ण ओलीको बारेमा खिचिएका विभिन्न समाचार सामग्रीहरूलाई भिडियो मार्फत प्रस्तुत गरेका थियौँ। त्यो भिडियो हेरिसकेपछि धेरैले सकारात्मक प्रतिक्रिया व्यक्त गर्नुभएको छ र केही दानवीर हातहरू पनि एकजुट हुनुभएको छ। वैदेशिक रोजगारीका क्रममा विदेशमा बस्दै आउनुभएका नेपालीहरूले थोरै थोरै गरेर केही सहयोग जुटाउनु भएको छ र आज हामी अनलाइन टिभी नेपालको टिम केही दानवीर व्यक्तित्वसँगै फेरि कृष्ण ओलीलाई भेट्न आएका छौँ र सहयोग बापत प्राप्त भएको रकम आज हामी हस्तान्तरण पनि गर्नेछौँ। सबैभन्दा पहिला तपाईँहरू सबैलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
म परिचय गराउन चाहन्छु, उहाँहरू दुईजनालाई त तपाईँहरूले चिन्नु भएकै छ, कृष्णजी उहाँको जीवन सङ्गिनी। अब यता जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको बारेमा म थोरै जानकारी दिन चाहन्छु। पर्वत जिल्ला दार्लुङ,
दुर्लुङ दुर्लुङ।
पर्वत जिल्ला दोर्लुङ नगरपालिका वडा नम्बर 3 घरबाई, हाल काठमाडौँको धुम्बराईमा बस्दै आउनुभएका खड्कबहादुर घोताने गुरुङ हुनुहुन्छ। उहाँकै सक्रियतामा यो रकम सङ्कलन भयो र आज हामी लिएर आएका छौँ। उहाँ चाहिँ घोताने गुरुङ समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई पनि फेरि एकचोटि स्वागत गर्न चाहन्छु। अनि उहाँभन्दा उता बस्नु भएको चाहिँ रामबहादुर गुरुङ, राम गुरुङ बाबु काजी, उहाँ चाहिँ समाजको पूर्व सचिव र वंशावली समितिको अहिलेको सचिवको पदमा कार्यरत रहनु भएको छ। यो परिचयको क्रम भयो र अब म यता कृष्णजीबाट कुराकानी गर्न चाहन्छु। अहिले के भइराखेको छ, सहयोग रकमहरू कतिको जुटिसक्यो, अब यो जुन तपाईँहरूको अभियान थियो हातखुट्टा हाल्ने नयाँ भन्ने, त्यो अभियान कहाँसम्म पुगेको छ, थोरै दर्शकहरूलाई एकचोटि अपडेट मात्रै गराइदिनु होला।
यो हजुरहरूले धेरै धेरै सहयोग गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। हाम्रो अपडेट चाहिँ के भइरहेछ भने अहिले लगभग अराउन्ड 30 लाख जति उठेको छ होइन, एक्ज्याक्ट थाहा छैन होइन, कम पनि हुनसक्छ धेरै पनि हुनसक्छ होइन।
हाराहारी, त्यतिको हाराहारीमा।
हाराहारीमा त्यतिको हाराहारीमा चाहिँ उठेको छ। अनि अब हजुरहरूलाई हामीले भनिसकेका छौँ पहिले पनि होइन, मेरो देब्रे हातको लागि 45 लाख आइसी होइन, बुझ्ने नेपाली लगभग 72 लाख जति हुन्छ होइन। अनि यो दाहिने हातले चाहिँ 12 देखि 15 लाख।
अनि खुट्टाको लागि?
खुट्टा चाहिँ फ्रीमै हुन्छ।
खुट्टा फ्रीमा हुन्छ।
फ्रीमै भयो अहिले चाहिँ, किनभने पहिला हामीले जब हाम्रो भिडियो युट्युबमा आएको थिएन होइन, त्यति बेला हामी खुट्टा नाप्नु भनेर गएको थियौँ।
ए
त्यति बेला हामीले फ्रीमा त्यति बेला शिविरहरू खोलिरहेको थिएन, अनि हामीलाई थाहा पनि भएन। अनि त्यति बेला हामीले पेमेन्ट गरेर खुट्टा नापेर आएको, हाफ पेमेन्ट गरेछौँ होइन।
अब त्यो पेमेन्ट के हुन्छ, फिर्ता हुन्छ?
नै त्यहाँ त अब हामीले पेमेन्ट पनि गरेर हामी त्यहाँ पहिल्यैदेखि फलोअप गरिरहेको थियौँ होइन, उहाँलाई उहाँको कस्तो कन्डिसन छ, कति भएपछि खुट्टा राख्न मिल्छ भनेर हामी पहिल्यैदेखि गइरहेको थियौँ। अनि त्यो खुट्टा अब पैसा त फिर्ता आउँदैन, खुट्टा ल्याउनु भइहाल्यो नि। जब हाम्रो भिडियो चाहिँ युट्युबमा आयो त्यसपछि चाहिँ धेरै ठाउँबाट खुट्टाको शिविर खुलिरहेछ, खुट्टा फ्रीमा राख्न मिल्छ भनेर चाहिँ धेरै ठाउँबाट आइरहेछ सल्लाह सुझाव जानकारी।
अनि अरू अलि मान्छेले के भ्रम भइरहेछ भने अहिले जुन सिजी ग्रुप अनि त्यसपछि यो पशुपति सिजी ग्रुप अनि अर्को कुनले नर्भिक हस्पिटलले शिविर खोलेको रहेछ होइन।
नेपाली
यो बुझिदिनुहोस् होइन हजुरहरूले, खुट्टा त हुन्छ मलाई होइन, तर हात चाहिँ मेरो हुँदैन कि।
किनभने त्यो शिविरमा खोलेको हात भनेको सोको लागि मात्रै हो।
ए
मान्छेहरूले के सोचिरहेछन् भने शिविरमा फ्रीमा हात खुट्टा भइरहेछ भन्ने सोचिराख्नु भएको छ, त्यो गलत भ्रममा नपर्नु होला। त्यो हात चाहिँ कस्तोको लागि ठिक हुन्छ भने यो हाम्रो हातको कुइनादेखि तलतिर भएकोलाई ठिक हुन्छ नि, तर मेरो लागि त्यस्तो हात सम्भव हुँदैन।
भनेको त्यो एक्टिभ रहँदैन तपाईँलाई लगाउनु
एक्टिभ भने त्यो कामै हुन्न, के
हालेको र नहालेको एउटै हो।
ए सो मात्रै?
त्योभन्दा बरु यत्तिकै बस्नु ठिक छ, सो मात्र। अनि त्यो चाहिँ हुँदैन, हजुरहरू बुझिदिनुहोस्। मेरो लागि इलेक्ट्रोनिक अलि भास्ट एडभान्स टेक्निकलबाट बनेको हातहरू युज हुन्छ नि मेरो लागि, अरू केही कामै छैन है मेरो, त्यो चाहिँ भन्न चाहन्छु है म।
ठिक छ, यो त तपाईँको अनुरोध आग्रह भयो। म खड्कजीसँग जान चाहन्छु। खास तपाईँले अभियानै चलाउनु भयो, अभियान चलाएर 50,000 भन्दा बढी रकम सङ्कलन भएको छ। यो अभियान कहिलेबाट कसरी प्रेरित भएर चलाउनु भएको थियो थोरै बताइदिनु होला।
अब यो त मैले त मेरो जिन्दगीभर नै मैले आफ्नो समाजसेवामा काम गरेँ, देश जनताको लागि पनि मैले काम गरेँ। अथवा यस्ता चोटपटक भन्ने कुराहरू प्रतिहरूको कति चाहिँ दुःख भोगियो त्यो आफ्नो ठाउँमा छ। तर म के गर्न चाहन्छु भने मानिसले मानिसलाई चाहिँ चिन्ने एउटा मार्ग भनेको सेवा हो, सेवा हो। र मान्छे बन्नलाई नै सेवा सबैभन्दा ठुलो धर्म हो, मैले बुझेको। र हामी यस्तै दौरानमा हामी घोर्तानी परिवारको एउटा समाज खुलाएका चाहिँ छौँ र त्यो समाजको म अध्यक्ष छु। उहाँ यो मेरो छोरा, दाइको छोरा हो, ऊ पूर्व सचिव र हाल चाहिँ वंशावली सचिव चाहिँ छ। र मेरो परिवारहरू छोरीहरू युकेमा छन्। युकेमा
अझ एकजना त पूर्व इन्सपेक्टर पनि हुनुहुन्छ क्या?
पठाउनुहोस् म त्यो ठाउँ चाहिँ चलिगयो। अब एउटा ज्ञानु भन्ने मेरो छोरी सबभन्दा सानी हो
ए
र उनले देखेर चाहिँ यो चुइको विधान देखेपछि उनले
भिडियो उहाँ चाहिँ युकेमा बस्नुहुन्छ होइन?
म रोएर मात्रै मेरो आँसु बगिसक्यो बा, मैले केही गर्न सकिनँ यिनको दुःखहरू देखेपछि। र उनकै पहलमा यो आँसु बगाएर मात्रै त केही भएन, अब केही त सहयोग गर्नु पर्यो भनेर उसकै पहलमा मेरो छोरी शान्ति छोरी, अनि पछि चाहिँ अर्को चाहिँ हेमु छोरी र ज्ञानु छोरी, अनि पछि चाहिँ क्यानाडा बस्ने इन्सपेक्टर चाहिँ सुजाता गुरुङ र नातिनी चाहिँ ममता गुरुङहरूलाई चाहिँ एउटा चाहिँ उनीहरूलाई चाहिँ भनेपछि उहाँहरूले चाहिँ एउटा मलम लगाइदिने, दुःखमा एउटा मलम लगाइदिने। हामी ईश्वर भएर चाहिँ जम्मै कुरो गराउन सक्नेवाला त छैन। उनीहरू पनि विदेशमा बसेर अर्का मुलुकमा बसेर अर्काको देशमा चाहिँ ढोकामा बसेर कमाउने हो। तर दुई पैसा भने पनि सेवा मिलोस्। जुन किसिमको प्रख्यात छ उनीहरूको जीवनलाई हेर्ने हो भन्छ भने यी भर्खरका कलिला हुन्। उनीहरूको जीवन भनेको सुरुवात भएछ। अझै पनि यिनीहरूले चाहिँ कम्तीमा पनि 60 वर्ष त यिनले अझ अर्को जिन्दगी भोग्ने आउने छँदैछ। त्यो बेलासम्म के हुने हो कसो हुने त्यो आफ्नो ठाउँमा छ। र उहाँहरूबाट चाहिँ मेरो पनि चाहिँ यो पारिवारिकको जुन सेवाको भावना थियो नि, त्यो भावनाले गर्दा उहाँहरूले चाहिँ अहिले चाहिँ 50,500 चाहिँ उहाँहरूको दुःखमा तलबबाट कटाएर पठाइदिएको चाहिँ छ।
तलबबाट कटाएर हुन्छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब अर्को कुरा के भनेपछि हामी नेपालीमा एक आपसमा सबैको सहयोगको भावना भइदियो भने असम्भाव्य कुरो पनि सम्भव हुन्छ, होइन त?
हुन्छ नि,
ल त उहाँलाई अहिले 72 लाख भन्ने कुरा चाहिँ छ। त्यो ठुलो ठुलो साहु मात्रको लागि त ठुलो कुरा हो होइन।
करोडौँका प्रोजेक्टहरू बनेका छन् नि, कति नमुना बस्तीहरू बने।
काठमाडौँमा चाहिँ 22 तले घर बनाएर बेचेर सागको मुठो चाहिँ बेचेर बेच्ने राखेका छन्।
त्यही त
तर तिनले चाहिँ दुःख देख्ने कि नदेख्ने भन्ने सवालहरू हो, तिनको मन पौल्ने कि नपौल्ने सवालहरू हो। त्यसो हुँदाखेरि मैले किन चाहन्छु भने त्यस्तो किसिमको सेवाको भावना जस्तै किसिमको फेसबुकमा देखेका सबै दाजुभाइ दिदीबहिनी वा मानवहरूले उहाँहरूलाई चाहिँ भरसक सहयोग गरिदियो भन्ने मैले उहाँहरूलाई पनि अनुरोध गर्दछु। र उहाँप्रति पनि के छ भने अब यो जीवनको चाहिँ प्रारम्भिक अवस्थामा हो है।
हुन्छ, त्यसबारेमा फेरि छलफल गरौँला। म अलिकति उहाँको बारेमा थोरै गफ गर्छु। तपाईँ समाजको पूर्व सचिव र अहिले वंशावली समाजको कार्यकारी सचिवको रूपमा रहनुभएको छ।
तपाईको समाज यो सहयोगको भावना, यो अभियान, यसबारेमा तपाईको के विचार छ?
यो अब एउटा यो गुरुङभित्रको घोताने भाइ खलकको एउटा परिवारको पारिवारिक सङ्गठन संस्था हो। यसले आफ्नो वंशावली लेख्ने जिम्मेवारी अनुसार सचिव भएको छु। र यो संस्थाले भाइ खलकलाई भित्र मात्रै काम गर्ने होइन, जस्तो गुरुङको भाषा लिपि संस्कार संस्कृतिहरू जगेर्ना गर्ने, साथसाथै मानव हित र कल्याणको लागि काम गर्ने।
जस्तै यो पछिल्लो उदाहरण भन्न सक्छ होइन?
जस्तो एउटा योभन्दा अगाडि 2012 मा ठुलो भूकम्प भयो, त्यतिखेर यो घोताने संस्थाले यो भूकम्पबाट प्रभावित जिल्लाहरूमा राहत कार्यक्रम सञ्चालन गर्यो। संयुक्त रूपमा हामी घोताने गुरुङलाई मात्रै होइन, सम्पूर्ण गुरुङ मात्रै होइन, सबै नेपाली जन जो जो भूकम्पबाट पीडित भएका छन् उहाँहरूको प्रभावित क्षेत्रमा हामीले चाहिँ राहत कार्यक्रमहरू सञ्चालन गर्यौँ। यो हामी चाहिँ मानव कल्याणको निम्ति, समाजसेवाको निम्ति समर्पित संस्था हो भनेर म भन्न चाहन्छु।
हस्, हुन्छ। म अब उहाँहरूको नाम लिन चाहन्छु जसले वैदेशिक रोजगारीको लागि विदेशमा बसेर दिनरात नभनी गरेर दुःख गरेर पैसा कमाउनु भएर केही रकम जम्मा गरेर कृण्ण ओलीको दम्पतिलाई पठाइदिनु भएको छ। पूर्व प्रहरी निरीक्षक हुनुहुन्छ सुजाता घोताने गुरुङ, अहिले क्यानाडामा हुनुहुन्छ। उहाँ तपाईँको छोरी होइन?
मेरो छोरी,
उहाँको छोरी। अनि शान्ति घोताने गुरुङ हुनुहुन्छ, युकेमा हुनुहुन्छ, उहाँ पनि खड्गबहादुर घोताने गुरुङकै छोरी हुनुहुन्छ।
त्यो पनि मेरै छोरी।
त्यस्तै गरी हेमा नानी घोताने गुरुङ हुनुहुन्छ, उहाँ पनि युकेमै हुनुहुन्छ।
हुन्छ, त्यो पूर्व सहायक मन्त्री क्षेत्रबहादुरको छोरी,
ए हजुर, अनि त्यस्तै गरी ज्ञानु घोताने गुरुङ हुनुहुन्छ युकेमा, उहाँ चाहिँ तपाईँको छोरी।
मेरो छोरी, कान्छी
अनि ममता गुरुङ शान्ति गुरुङको छोरी हुनुहुन्छ युकेमा।
छोरी मेरो नातिनी,
गरी चारजना दिदीबहिनी र एकजना छोरी सबैले सहयोग गरेर उहाँहरूले पठाइदिनु भयो होइन,
नातिनीले उहाँले चाहिँ 45,000 40 50,500
पठाउनु भयो।
हस्तान्तरण गर्नुभयो।
ठिक छ, त्यो हस्तान्तरण गरौँला। यी सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ? म रूपाजीबाट चाहिँ उहाँहरूले हेरिराख्नुहुन्छ होला यो भिडियो, पक्कै पनि फेरि फलो गर्नुहुन्छ होला तपाईँहरूलाई।
उहाँहरूलाई त एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै होइन। हाम्रो एउटा युट्युबमा अपलोड भएको भिडियो जुनमा हाम्रो एकदमै दुःख परेको बेलामा हाम्रो मिडिया दाइहरूले हामीलाई साथ दिएर जुन भिडियो अपलोड गर्नुभएको थियो, त्यो भिडियोलाई हेरेर आफ्नै भाइ सम्झेर, आफ्नै छोरा सम्झेर यसरी यसरी सहयोग गरिराख्नु भएको छ। रोएर धेरैजना रुनुहुन्छ, एकदमै रुनुहुन्छ। आज मात्र पनि अघि नै बिहान कीर्तिपुरको दिदी आउनुभएको थियो होइन।
ती आँसुले तपाईँलाई चाहिँ कमजोर बनाउँदैन?
मलाई
मेरो बारेमा चिन्ता गरेर यति धेरै रुँदो रहेछन्, मेरो स्ट्याटस यो रहेछ भन्ने फिल चाहिँ कहिले हुन्छ हुँदैन?
हुन्छ नि, हाम्रो कारणले उहाँहरूलाई यति धेरै दुःख हुँदो रहेछ। अब सायद हामीले यदि अरू कसैलाई भएको भए हामी त्यति गहिरिएर सोच्दैन थियौँ होला, यदि आफूलाई नपरेको भए होइन, त्यति गहिरिएर उहाँहरूलाई वास्ता हुँदैन थियो होला, हामीले गर्दैन थियौँ होला होइन। जब आफूलाई पर्यो तब अरूहरूको सानो सानो दुःखलाई पनि आफ्नै दुःख जस्तो लाग्छ कि आजकल मलाई आफ्नै दुःख जस्तो लाग्छ। अनि उहाँहरूले हामीलाई भनेर यति धेरै सहयोग गरिराख्नु भएको छ। अरूको देशमा काम गरेर बसेर खानालाई, छोराछोरी पढाउनलाई एकदमै गाह्रो हुन्छ, त्यही पनि हाम्रो लागि भनेर उहाँको उपचारमा केही सहयोग होस् भनेर यसरी सङ्कलन गरेर पठाउनु भएको छ। त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो बुवा दाईलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको मार्फत आज हामीले उहाँलाई भेट्ने मौका पायौँ। केही नभए पनि एउटा नेपालीको नाता होइन, उहाँ त हाम्रो बुवा समान हुनुहुन्छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो लागि यहाँसम्म दुःख गरेर आउनुभयो।
बाजे हो कि बुवा हो कि 80 वर्ष भयो।
हजुर हजुर बाजे, हजुर बुवा होइन।
80 वर्ष भइसक्यो कहाँ।
80 वर्ष हुनुभयो हजुर।
80 वर्ष हुनुभयो नि, तर देखिनुहुन्न है 80 वर्ष जस्तो।
यसरी नै समाजसेवा गर्दै हुनुहुन्छ, त्यही भएर जवानै देखिनुहुन्छ, त्यही भएर
80 वर्षदेखि
त्यही त, यस्तो उमेरमा पनि होइन यति धेरै हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ।
एक्टिभ। आफै फोन गरेर हामीलाई आजै जानुपर्छ भन्नुभयो र अनि तदारुकताका साथ हामी हतार हतार गरेर पनि आएको। कृष्णजी, अहिले पछिल्लो समय चाहिँ मेरा आफन्तहरू कति धेरै रहेछन्, मैले कतिलाई त चिनेकै रहन्छु जस्तो लाग्छ होला होइन, सहयोग आइरहँदाखेरि
एकदम एकदम लाग्छ। अहिले त के फिल हुन्छ भने म होइन मेरो परिवारको मात्रै एउटा आफन्तको सदस्य नभएर सम्पूर्ण 3 करोड नेपालीको र अनि हाम्रो भुटानमा बस्ने दाइहरूको पनि म आफन्त हुँ रहेछु जस्तो लाग्छ, फिल हुन्छ क्या मलाई।
भुटानीहरू होइन।
हाम्रो भुटानी दाईहरू पनि नेपाली नै हुनुहुन्छ होइन, ठाउँ मात्र फरक हो होइन। नेपाली मन उहाँहरूमा छ एकदमै। नेपालीहरूप्रति माया, नेपालीहरूलाई गर्ने रेस्पेक्ट जुन छ त्यो चाहिँ एकदमै छ।
अनि
यसले आर्थिक रूपमा सहयोग भयो र तपाईँले भनेअनुसार तपाईँको हातखुट्टा जोड्न सकियो भने केही रूपमा तपाईँ सक्रिय बन्न पनि सक्नुहुनेछ होइन? त्यो त एकतिर भयो। पछि सामाजिक सञ्जालमा आइसकेपछि र तपाईँ यसरी सबैको जनजनको मनमनमा बस्न सफल भएर यो सहयोग रकम जुटिरहँदाखेरि यसले थप सिकाएको पाठ केही छ तपाईँलाई जीवनमा?
यसले मलाई के सिकाएको छ भने हामी नेपालीहरूमा होइन, मान्छेले कति भन्छन् होइन मानवता छैन मानवता छैन भन्ने कुरा होइन बढी सुन्न पाइन्छ। तर होइन यो पाठले के सिकायो भने नेपालीको मन चाहिँ रहेछ, एकदम छ रहेछ होइन, छ होइन मन।
रहेछ।
अनि मानवता अझै पनि हामीमा छ क्या, मानवता हामीमा सकिएको छैन, मानवता हामीमा छ भन्ने त्यस्तो महसुस हुन्छ होइन। अनि हाम्रो लागि भनेर होइन उहाँ गुरुङ परिवारबाट हाम्रो बाजे अनि बुवा समान दाइ हुनुहुन्छ होइन, अङ्कल हुनुहुन्छ, अनि उहाँहरूलाई नि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ
एउटा उदाहरण जुन मानवता त्यो त तपाईँ नजिकै हुनुहुन्छ, 80 वर्ष पार गर्नुभएको छ।
अनि एकदम उदाहरणै यहीँ हुनुहुन्छ। 80 वर्ष भइसक्नुभयो होइन, त्यही पनि मेरो कथा व्यथा देखेर उहाँहरूको छोरीहरूले उहाँहरूले यति माया गरेर यहाँसम्म आउनुभयो खोजी खोजी होइन, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो उहाँको छोरीहरू हेमु दिदी, ज्ञान दिदी,
हजुर। अनि शान्ति, सुजाता दिदी
सुजाता,
हजुर सबै दिदीहरूलाई पनि उहाँहरूले सोचेको काम कुरा सबै पुरा होस् होइन।
ममता,
अनि हजुर जुन जे कुरा सोचेर बाहिर जानुभएको छ त्यो सोच हजुरको चाँडै पुरा होस्।
भन्नु
हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बुवा, केही गफ गर्नुपर्ने उहाँसँग, उहाँलाई केही सल्लाह सुझाव? अघि पनि तपाईँले एउटा प्रसङ्ग उठाउनु भएको थियो, जिन्दगी भर्खर सुरु भएको छ, अझै लामो जिन्दगी बाँकी छ भन्नुभएको थियो, केही टिप्स छ?
म भन्छु है अनि अन्त अब अर्को कुरा के त भनेपछि मैले यो माया र प्रेम भन्ने चिज मात्रै सोचेर नै हुँदो रहेछ। जिन्दगी भनेको कुरो के रहेछ त भन्छ, हामीले धेरै धेरै जिन्दगी भोग्यौँ। हेर्नुहोस् त, अलिकति यो विवाह गर्ने क्रमहरू पनि अलिक छिटो भए जस्तो भयो मलाई।
त्यस्तो भयो कृष्ण सर?
ए
म भन्छु होइन,
बिहा नभएको भए सहयोग नै पाउने थिएन।
विगतै होला जस्तो।
80 वर्ष भयो कि।
यस्तो हो होइन, म भन्छु
पहिला उहाँले भन्नुहुन्छ चित्त बुझेन भने बुवा बोल्नुहुन्छ।
यस्तो हो होइन, हामी त्यसमा समर्थन छौँ होइन। हाम्रो विवाह चाँडै भएको होइन, हामीलाई हाम्रो फ्यामिलीले फोर्स गरेर गरेको पनि होइन, हाम्रो आफ्नो इच्छाले होइन। सायद यस्तै हुनु लेखेको थियो होला होइन। यदि मैले उहाँलाई, हाम्रो यस्तो धेरै अगाडि प्लान पनि थिएन होइन, हामी यति चाँडो बिहे हुन्छ भनेर हामीले सोचेको पनि थिएन। बिचमा हाम्रो बिहे भइहाल्यो होइन, त्यसमा अब हामी खुसी नै छौँ, एकदमै धेरै खुसी छौँ। सायद त्यति बेला को टाइममा बिहे नगरेको भए यो अवस्थामा म उहाँको साथमा हुने थिएन होला होइन। यो अवस्थामा उहाँलाई यो अवस्था पार गर्नलाई एकदमै धेरै गाह्रो हुन्थ्यो। यदि उहाँलाई सपोर्ट मैले जति सक्नु मेरो तर्फबाट गरिरहेको छु होइन, तर जहाँसम्म मलाई लाग्छ हाम्रो विवाह चाँडै नै भएको होइन। नर्मली हामीले हेर्दाखेरि
जे भयो राम्रो भयो, सँगै भएर नै हेर्न पाएँ भन्ने चाहिँ तपाईँको तर्क
जे भयो राम्रो राम्रो भयो।
हो, अनि हामीले बिहे गरेर कमसेकम एक वर्ष त हामीले फ्रिली भएर खुसी साथ हामीले एक वर्ष त मजाले विदाउट एनी टेन्सन होइन, हामीले हाम्रो लाइफ त जिउन पायौँ होइन। एक वर्ष किन नहोस्, सायद एक वर्ष हाम्रो लागि एक जुनी बराबर नै थियो होइन।
उहाँको
त्यो छँदैछ र हाम्रो यो सेकेन्ड लाइफ हो र हाम्रो यो सेकेन्ड जुनी हो। हामीले हाम्रो लाइफमा हुन्छ पूर्वजन्म भन्ने हुन्छ होइन, जुनीहरू धेरै फेरिन्छ भन्ने हुन्छ होइन, तर हामीले यो यही जुनीमा हामीले दुई जुनी लिइसक्यौँ क्या।
भनेको पहिलाको जुन बिहे गरेपछिको एक वर्ष थियो त्यो छुट्टै संसार थियो, छुट्टै लाइफ थियो है।
र हजुर एकदम
अब यो पछि प्राप्त गरेको यो नयाँ जीवन हो,
हजुर, नयाँ जीवन हो उहाँको लागि पनि मेरो लागि पनि नयाँ जीवन, हामी दुवैजनाको लागि।
त्यही भएर त सम्बन्ध टिकेको छ। तपाईँको केही अब्जेक्सन छ?
अब होइन, अर्को कुराहरू मैले दुनियाँ धेरै हेरिसकेको छु कि अब यहाँ त यो नाति भनौँ अपाङ्ग भयो, अब उसको जिन्दगी त आफ्नो ठाउँमा छ भनेपछि यो अहिलेको पुँजीवादी संसारमा अथवा सभ्यतामा संस्कारहरूमा 4-5वटा छोराछोरी पाएकाहरू छुट्टिएका छन् है, कोही कता कोही कता भइराखेको छ।
तपाईँले खास के चाहिँ भन्न खोज्नु भएको थियो त्यतिखेर?
र हाम्रो कारणहरूले, हाम्रो देशको कारणले गर्दाखेरि 40 लाख जुन युवकहरू बाहिर विदेशीका छन्, फर्केर आउँदाखेरि स्वास्नी पहिलो गएको हुन्छ
विदेशी छन्। ए
है, तिनका छोराछोरी विपत्ता परेका हुन्छन्, कोही सडकमा छन्, कोही
हुन्छ, वैदेशिक रोजगारले कतिको घर बनाएको छ भने धेरैको घर भत्काएको पनि छ होइन?
होइन। त्यो चाहिँ हाम्रो त अब त्यो के त भने हाम्रो देशको जिम्मेवारी हो, त्यो कसैलाई भन्नु हुँदैन है, देशको जिम्मेवारी हो।
सकारात्मक नकारात्मक दुइटै हेर्नुपर्ने हुन्छ।
अहिले आएर के भइरहेछ त भन्छ भने अब उहाँलाई जुन यो किसिमको जुन प्राकृतिक भन्नु कुरा अब हामीले कुनै सजा भोग्ने अवस्था आयो नि यो दुःखलाई सहन सक्ने क्षमता पहिला पहिला चाहिँ धार्मिक क्षेत्रमा अनुसूची सुयो भन्ने चाहिँ एउटा महिला थिए अरे है, स्वर्गमा पुगेको चाहिँ काललाई पनि जितेर फर्काएर ल्याएको थियो भन्ने कुराहरू चाहिँ सुनिन्छ इतिहासमा। र मैले उनलाई यो नातिनीलाई पनि त्यो चाहिँ तिमी पूर्ण गरोस्, यसको जिन्दगीलाई अधुरो नछोडोस् भन्ने मैले तिमीलाई भन्छु। त्यही हो,
एकदमै हजुर।
बुझ्नुभयो उहाँले भन्नुभएको चाहिँ तपाईँले छोडेर नजानु होला भनेर होइन, प्रतिबद्धता जनाउनु पर्ने हुन्छ उहाँको।
नजाइदियो, त्यति नै हो।
यस्तो मैले किनकि मलाई थाहा छ नि त मेरो लाइफ कसरी अगाडि बढाउनुपर्छ र मैले अरूले योसँगै बस्नै पर्छ भनेर म बस्ने पनि होइन होइन, ए यसलाई छोडेर जा त गइहाल, निस्केर गइहाल, त योसँग बस्न पाउँदैनस् भनेर मैले अरूको कुरा सुन्दैन, किनकि मेरो मन हो होइन, मैले माया गरेर आएको मान्छे हो होइन। मैले उहाँलाई जिन्दगीभर साथ दिन्छु, उहाँसँगै जीवन बिताउँछु, चाहे जस्तो सुकै दुःख किन नआओस् होइन। त्यही भएर मैले त्यति बेला जब मैले हामी दुईजना एकसाथ खुसी रहन सक्छौँ भनेर जब हामी दुवैजनाले डिसिजन लियौँ होइन, त्यति बेला हामीले सबै कुरा बुझेर पछि केही कुराको पनि कमी नहोस् होइन, केही कुरामा पनि पछुताउन नपरोस् भन्ने कुराले हामीले त्यसरी विवाह गऱ्यौँ होइन। अनि मलाई एउटा कुरा यस्तो पनि लाग्छ कि विवाह गर्नलाई अब उमेरले भन्दा पनि हुन्छ नि, व्यवहारिक रूपले मेन्टली रूपले चाहिँ मेच्योर हुन जरुरी छ, किनभने पछिको समयमा जस्तोसुकै अवस्था जस्तोसुकै कठिनाइ आए पनि आफूले फेस गर्न सकोस्। त्यही हो, हामी उमेरले त सानै छौँ होइन, एकदमै सानो छौँ एकदमै, तर जहाँसम्म मलाई लाग्छ यदि मलाई अगाडि केही समस्या आइपर्छ भने म त्यसलाई चाहिँ फेस गर्न सक्छु।
हुन्छ, तपाईँको यो महानताले गर्दा न अहिले यी सहयोगका हातहरू जुटिएका छन्, तपाईँहरू यसरी चिनिनु भएको छ, एउटा उदाहरणको रूपमा तपाईँहरूलाई हेरिएको छ, के भन्न खोज्दै हुनुहुन्थ्यो?
अनि मैले भन्न खोजेको चाहिँ सबैजनाले मलाई भन्नुहुन्छ होइन, सम्झाउनुहुन्छ, उहाँलाई कहिले पनि नछोड्नु भनेर होइन। त्यसमा चाहिँ एकदमै ढुक्क भएर बस्नुहोस् होइन। यदि संसारै किन आइन परोस् उहाँलाई छोड भनेर होइन, तर पनि म कसैको कुरा सुन्नेवाला छैन, किनकि मैले माया गरेको मान्छे हो, कति माया गर्छु त मेरो मनमा छ नि होइन। त्यही नै भन्न चाहन्छु, हजुरहरू ढुक्क भएर बस्नुहोस्। हजुरको छोरा, हजुरको नाति, हजुरको भाइ, भाइको साथ म कहिले पनि छोड्ने छैन होइन। मेरो प्रतिबद्धतै किन नहोस् होइन, मैले गर्ने माया उहाँलाई थाहा छ मैले कति माया गर्छु र उहाँले मलाई कति माया गर्नुहुन्छ। त्यही नै भन्न चाहन्छु, हजुरहरू ढुक्क भएर बस्नुहोस्।
ल
कृष्णजी त विश्वस्त हुनुहुन्छ, तपाईँ विश्वस्त हुनुभयो कि भएन? तपाईँले कुरा उठाउनु।
ल, अब मेरो नाति हरेस नखाने हो, जिन्दगी हो यो, हरेस खान हुँदैन। मान्छेले जिन्दगी हरेक कुरा बेहोर्नुपर्छ। मृत्यु भनेको के हो त? हरेस खानु हो। तिमी हात खुट्टा नभए पनि ठाडो शिर गरेर हिँड, निश्चय कुनै उपाय लाग्छ। यो दुनियाँ सबै चाहिँ एउटै किसिमको छैनन्। तिम्रो सहयोगी हातहरू पनि आउँछन्, तिम्रो हात पनि बन्छ, तिम्रो दम्पति जीवन पनि राम्रोसँग बित्छ। मेरो आशीर्वाद यही छ, हरेस नखाऊ है, त्यही हो भन्ने कुरा।
ल हुन्छ, अब त्यो आर्थिक सहयोग गनेर दिनु होला है,
ल, यो त ठिक्कै पारेर ल्याइदियो कि।
तै पनि एकचोटि गनिदिनु होला, फेरि तल माथि होला भनेको।
भर्खरै गर्ने हो,
ठिक छ, कृण्ण ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आर्थिक सहयोग प्राप्त भएको छ।
ल धन्यवाद। ल
होइन, भर्खरै गर्ने हो, गर्नु पर्दैन।
खासमा चाहिँ खड्गबहादुर घोताने गुरुङ, जो घोताने गुरुङ समाजका केन्द्रीय अध्यक्ष रहनुभएको छ,
भर्खरै
ल
उहाँहरूले चाहिँ
50,500 छ
ल, 50,500 चाहिँ छ।
सहयोग सङ्कलन गरेर दिनुभएको। अहिले सहयोग हस्तान्तरणको क्रम रहेको छ, सहयोग ग्रहण गरिदिनु भयो रूपाजीले।
ल ल ल, मेरो नातिले पनि मेरो तर्फबाट शुभ आशीर्वाद छ, यही हो, शुभ आशीर्वाद छ तपाईँलाई
हजुर
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
है। यही हो, निरोगी हुने हो, जीवनको साथीलाई नछोड्ने हो, त्यही हो होइन, सबै मेन पोइन्ट भनेको।
हो नि,
हजुर, एकदमै हस्, thank you so much हजुरहरूलाई।
ल त्यही हो, ल ल भयो।
ठिक छ। अब उहाँको सँगसँगै अहिले उहाँको रेस्पेक्टमा उहाँको मम्मी पनि आउनुभएको छ एक हप्ता अगाडि। र अर्को एउटा कुरा भन्नुपर्ने र नभने पनि हुने कुरा चाहिँ के छ भन्दाखेरि उहाँको बुबा अहिले पनि सम्पर्कविहीन हुनुहुन्छ। तपाईँ एउटा बुबाको हैसियतले, दाजुभाइको हैसियतले केही उहाँलाई केही सुझाव दिन चाहनुहुन्छ अहिले यो भिडियो मार्फत?
उहाँको बाबालाई।
अब यो त कस्तो हो भनेपछि अब समयहरूले परिस्थितिले है बाध्यताहरू पनि हुन्छन्। यो किसिमको कुराहरू, त्यस्तो कुराहरू मैले बेहोरेको चाहिँ मैले 79 वर्षको बुढालाई बिहा गरिदिएको हो। घरको परिस्थिति मिलेर 7वटा नातिनी, 2टा छोरा, 2टा बाध्यताहरू पनि उनको पनि कोही बाध्यता थियो कि त्यस्तो पनि परिस्थितिहरू हुन्छ है।
होला। ठिक छ, सकारात्मक रूपमा जाउँ होइन, केही समस्यामा पर्नु भएको होला भनेर सोचौँ।
त्यस्तो बाध्यता त्यस्तो बाध्यता हुनसक्छ भनेपछि हामीले आफूलाई सबैभन्दा जिम्मेवारी भनेको बाबाआमाको कुरो के हो त भने आमा र बाबुको कुराहरू मैले के भन्छु त भन्छ भने त्यो चाहिँ प्रेम लगाएको छ अरे, एउटा केटीले माग राखेको छ, तेरो आमाको मुटु काटेर मुटु लिएर आइजाऊ तर म बिहा गर्ने भनेपछि त्यो केटाले गयो आमालाई मार्यो र मुटु लिएर गएछ प्रेमिका। केटा त कता कता ठ्याक्कै लोटेछ। लोट्दाखेरि त्यो मुटुले त के भने बाबु तँलाई चोट लाग्यो भन्थ्यो। बामाले त्यसरी माया दिनुपर्छ सन्तानलाई, मेरो भनाइ भन्ने फर्केर हेर्नुपर्छ। त्यो पिता भनेपछि, पितामह भनेपछि उसको परिवारप्रति उत्तरदायित्व के हो भने उसले बुझ्नुपर्छ। र मैले पनि उहाँलाई त्यही सल्लाह दिन्छु, आएर बाउ छोराहरूले फेरि भेटे सुख दुःखहरू वा कुनै नमिलेको कुराहरू पनि मिलाउने हो। हामी मान्छे त हो नि, होइन? ल त मान्छेले मान्छेको कुरा सुल्झाउने हो र पूर्ववत गएका कुराहरूलाई लिने भन्दा वर्तमानको कुरोलाई चाहिँ ध्यान दिनुपर्ने ज्यादै आवश्यक हुन्छ। र उहाँको पिताले पनि त्यही नै मैले सुझाव दिन्छु।
बितेकोलाई बिर्सिने, वर्तमानलाई राम्रो बनाउने र भविष्य उज्जवल देख्ने, यसरी गऱ्यो भने नै सफल भइन्छ होला, होइन?
देख्ने त्यही
सन्तानप्रति आफ्नो जिम्मेवारी, अभिभावकको जिम्मेवारी
हो, त्यही नै जिम्मेवारी पुरा गर्नु पर्यो, यही नै हो। र अब अर्को कुराले के त भन्छ भने शान्ति र सुख र मर्यादा सबैभन्दा ठुलो कुरा हो। तिमीहरूले मर्यादा दिनुपर्छ। बाउ आमा अथवा बाजे बजै आफूभन्दा ठुलोलाई मर्यादा र आफूभन्दा सानोलाई माया दिन सक्नुपर्छ। त्यही नै हो मेरो तपाईँहरूलाई शुभकामना।
हस्, तपाईँहरूको अन्तिममा केही छ?
मेरो हाम्रो अन्तिममा भन्नुपर्ने त्यही हो, सधैँ चाहिँ सम्पूर्ण सहयोगी मनहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि हाम्रो हजुरबुवा, बुवा अनि उहाँको छोरा छोरी जतिजनाले चाहिँ हामीलाई यसरी सहयोग गरिराख्नु भएको छ, हाम्रो दुःखलाई बुझेर, हाम्रो आवश्यकतालाई बुझेर उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र उहाँहरूको काम कार्यमा सधैँ सक्सेस होस्, उहाँहरूको परिवारमा सधैँ सुखी सुख जीवन यापन गर्न सक्नु। हाम्रो जस्तो समस्या जसरी हामीलाई अहिले यो समयमा आइपरेको छ त्यस्तो कसैले पनि भोग्नु नपरोस्। मेरो दुश्मनै किन नहोस् होइन, हुन त हुनुहुन्न दुश्मन होइन, त्यही पनि यस्तो समस्या चाहिँ कसैलाई नपरोस्, त्यही नै भन्न चाहन्छु। सम्पूर्ण सहयोगी मनहरूलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
कृष्णजीको नि यही त होला नि, केही प्लस गर्नुपर्ने छ र?
हजुर, यहाँसम्म अब हामीलाई खोज्दै यति टाढाबाट होइन, टाढा नभए पनि भित्रैबाट होइन आइपुग्नु भयो होइन। अनि उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
ल ल ल नाति, तेरो पनि राम्रो कल्याण होस्।
अनि साथसाथै के भन्न चाहन्छु भने अनि
अब के
हुन्छ हुन्छ,
त्यसपछि।
अब हाम्रो समय छैन।
ठिक छ। तपाईँ उठ्दिन थाल्नुभयो, अन्तिममा केही बोलेर उठ्दिनु होला।
हजुर हजुर,
धन्यवाद।
अब अन्तिम त खोइ आशीर्वाद दिइसकियो, तैपनि अब चाहिँ उहाँहरूलाई चाहिँ जुन दुःख परेको छ सबै सहयोगी हातहरूले चाहिँ सहयोग गर्दैछु भन्ने मैले व्यक्त गर्दछु। सबै दाजुभाइ देश विदेशमा बसेकाहरूलाई सबैले त्यही पुकार गर्दा अनुरोध गर्दछु, त्यही हो। ल
राम सर अन्तिममा
मेरो खास हाम्रो संस्थागत भोइसको हिसाबमा बुवाले जुन सन्देश दिनुभयो त्यसैलाई मैले माने होइन।
अध्यक्षज्यूले बोलेपछि सिद्ध, तपाईँको त बुवा पनि पर्नु भयो होइन? ल ठिक छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
सबै सहयोगी
र जो क्यानाडा र युकेमा रहनुभएका थियो तपाईँका आफन्तहरू, क्यानाडा र युकेमा रहेर आर्थिक सहयोग सङ्कलन गरेर पठाउनु भयो तपाईँका आफन्तहरूले, उहाँलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद। तपाईँको चाँडै निको होस् हामी त्यही कामना गर्छौँ है, शीघ्र
स्वास्थ्य लाभको कामना।
अब अर्को कुरा त मेरो छोरीहरूलाई
स्वास्थ्य लाभको कामना। के भन्दै हुनुहुन्छ?
है नयाँ वर्षको शुभकामना र त्यस्तो किसिमको दुःख परेका मान्छेहरूलाई सहयोग गरोस् भन्ने मैले उहाँहरूलाई सदा यो सन्देश दिन चाहन्छु मेरो छोरीहरूलाई।
ठिक छ, अन्तिममा चाहिँ यो माघे सङ्क्रान्तिको तपाईँहरू सबैलाई शुभकामना दिनै पर्छ
किनभने ल मानिसहरूको सबै शुभकामना
ल धन्यवाद।
तपाईँहरूलाई पनि है।
है। ल ल ल ल।